नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा एकदमै उच्च लाभांश क्षमता भएका हैन निर्जीवन बीमा कम्पनीहरू, अब जसको चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड पुर्याउनु पर्ने हुन्छ हैन, जुन यो बीमा प्राधिकरणले एउटा तोकेको नीति छ हैन, त्यो नीति अनुसार 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउनु पर्ने छ ती कम्पनीहरूले हैन। अब ती कम्पनीहरूले एकदमै उच्च लाभांश क्षमता भएका हैन, जसको उच्च लाभांश क्षमता भनेको तपाईँ 8% देखि 230% सम्म उच्च लाभांश क्षमता भएका 12वटा कम्पनी जसले चाहिँ राइट पनि दिँदैछन् र बोनस पनि दिनेवाला छन् हैन। ती कम्पनीहरू तपाईहरुले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। ती कम्पनी कुन कुन हुन् तिनीहरूको फन्डामेन्टलको बारेमा तपाईहरुलाई जानकारी दिने नै छु हैन। अब यो भिडियो रेकर्ड गर्ने बेलासम्म यिनीहरूको फन्डामेन्टल एक हुन्छ हैन, प्राय गरेर प्राइसमा अलिकति फरक पर्ला, फन्डामेन्टल लगभग त्यही नै हुन्छ है। अब तपाईहरुले चाहिँ केही फन्डामेन्टलहरू फरक परेको खण्डमा तपाईहरुले आफै पनि हेर्न सक्नुहुनेछ। एकदमै तपाईको चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्ने र राइट दिने कम्पनीको तपाईहरुलाई म एकदमै कमदेखि धेरै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरू बारेमा बताउने छु। अब सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। अब यो क्षेत्रमा लगानी गर्दाखेरि कम्पनीको हरेक वित्तीय सूचकहरू हैन, हरेक वित्तीय इन्डिकेटरहरू तपाईहरुले चाहिँ हेरेर लगानी गर्नुहोला। यो भिडियो तपाईहरुलाई चाहिँ लगानी सुझावको लागि होइन, तपाईहरुलाई चाहिँ एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो हैन। यो भिडियोको आधारमा रहेर तपाईहरुले लगानी चाहिँ नगर्नु होला है त। आज भिडियो पहिलो नम्बरको कम्पनी छ तपाईको एनएलजी इन्सुरेन्स है। अब यो एनएलजी इन्सुरेन्स, अब यसको बजार मूल्य यो भिडियो रेकर्ड गर्ने बेलासम्म 1290 छ है। अब यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईको चाहिँ 1 अर्ब 53 करोड भन्दा धेरै छ है। अब यो कम्पनीको इपिएस भनेको तपाईको चाहिँ 16 रुपियाँ 46 पैसा छ हैन। अब यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने हो भने यसको डिभिडेन्ड क्यापेसिटी भनेको गत वर्षको मुनाफाबाट यसले दिन चाहेको खण्डमा 8% यसको डिभिडेन्ड क्यापेसिटी छ है। यसको बुक भ्यालु कुरा गर्ने हो भने 212 रुपियाँ यसको बुक भ्यालु छ हैन। हरेक इन्डिकेटर राम्रै छ, यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने लगभग लगभग सबै कुराहरूमा राम्रै छ है। सबै कुराहरू पोजिटिभ छ, जम्मै कुराहरू एकदम इन्क्रिज गरेको छ यसले चाहिँ है। अब तपाईँको डिभिडेन्डको कुरा गर्ने हो भने लगभग यसले चाहिँ 79-80मा तपाईँको चाहिँ 5.79% डिभिडेन्ड दिएको कम्पनी हो। लगभग गत 10 वर्षको हिस्ट्री हेर्ने हो भने लगभग लगभग तपाईँको चाहिँ राम्रै डिभिडेन्ड दिएको छ है। डिभिडेन्ड 26सम्म लगभग एवं एकदम धेरै भनेको 26%सम्म डिभिडेन्ड दिएको छ यसले चाहिँ, 5देखि 26%सम्म है। अब यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने भनेको गत वर्षको मुनाफाबाट 8% यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। प्लस यो कम्पनीले चाहिँ यो प्राधिकरणको चुक्ता पुँजी पुर्याउनुको लागि यो कम्पनीले चाहिँ तपाईँ 66% चाहिँ यसले राइट सेयर पनि दिनेवाला छ है। त्यही भएर यसको प्राइस चाहिँ एकदमै धेरै बढेको हो होइन। अब तपाईँको अर्को कम्पनी छ, नन लाइफ सेक्टरकै कम्पनी हो यो पनि है। अब यसको बजार मूल्य भनेको तपाईँको सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, यसको बजार मूल्य भनेको 365 है। यो सानिमा जीआईसी को खासमा सानिमा जनरल इन्सुरेन्स र जनरल इन्सुरेन्स कम्पनी बीच मर्जर सम्झौता चाहिँ सम्पन्न भइसकेको छ यसको होइन। यो इपिएस को कुरा गर्ने हो भने 16 रुपियाँ 54 पैसा छ यो यसको है। अनि त्यसपछि यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने हो भने गत वर्षको मुनाफाबाट चाहिँ 15% यसले चाहिँ डिभिडेन्ड दिन सक्यो कम्पनीले। यसले चाहिँ प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनुको लागि 2 अर्ब चुक्ता पुँजी पुर्याउनु 2 अर्ब 50 करोड पुर्याउनुको लागि यो कम्पनीले 25% राइट सेयर पनि दिनेवाला छ यो कम्पनीले है। युनाइटेड अजोर इन्सुरेन्स लिमिटेड है, यो पनि नन लाइफ सेक्टरकै कम्पनी हो। अब यो भिडियो रेकर्ड गर्ने बेला यो कम्पनीको बजार मूल्य भनेको तपाईँ अन्तिम कारोबार मूल्य भनेको 683 रुपियाँ 90 पैसामा छ हैन। अब यो कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 2 अर्ब 99 करोड, 2 अर्ब 99 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ। 99 करोड भन्दा धेरै यसको चुक्ता पुँजी रहेको छ। अब यो कम्पनीले यो वर्ष डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ र यसले चाहिँ प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनको लागि 15% राइट सेयर दिनको लागि यो धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ गत वर्ष चाहिँ तपाईँको 10.8% चाहिँ डिभिडेन्ड दिएको कम्पनी हो होइन। अब यो वर्ष यो कम्पनीले यदि गत वर्ष मुनाफाबाट डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 15% चाहिँ डिभिडेन्ड यो कम्पनीले दिन सक्छ र तपाईँको चाहिँ 15% राइट पनि दिनेवाला छ। अब तपाईँ अर्को कम्पनी छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेड है, यो पनि नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य कुरा गर्ने हो भने 621 यसको बजार मूल्य छ होइन। अब यसको तपाईँको चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 3 अर्बभन्दा धेरै चाहिँ यसको चुक्ता पुँजी रहेको छ।
अब यसको इपिएसको कुरा गर्ने 20.21 तपाईँको यसको इपिएस छ है, 20.21 यसको इपिएस छ। अब यो कम्पनीले यो वर्ष गत वर्षको मुनाफाबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यो कम्पनीले 15% चाहिँ डिभिडेन्ड दिन सक्छ है यो कम्पनीले पनि। अब योभन्दा अगाडि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने तपाईँको चाहिँ गत वर्ष चाहिँ दिएको छैन, त्योभन्दा अगाडि चाहिँ लगभग 6%, 7, 7 होइन 6, 5% यसले चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी थियो। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 15% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्छ। अब तपाईँको अर्को कम्पनी छ एउटा Sagarmatha Lumbini insurance company limited है, यो पनि नन लाइफ सेक्टरकै कम्पनी हो होइन। अब यसको बजार मूल्य भनेको तपाईँको 780, अन्तिम कारोबार मूल्य भनेको 780सम्म कारोबार भएको छ। यसको चाहिँ तपाईँले हेर्ने बेलासम्म केही फन्डामेन्टल चेन्ज भइसक्छ। अनि यसको तपाईँ चुक्ता पुँजीको कुरा गर्ने हो भने यसको चाहिँ तपाईँको चाहिँ 2 अर्ब 62 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ। अब यसको इपिएसको कुरा गर्ने हो भने 23 रुपियाँ 22 पैसा यसको इपिएस छ है। अब यो वर्ष यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट चाहिँ यो कम्पनीले 20% चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब योभन्दा अगाडि चाहिँ तपाईँको 79-80मा चाहिँ 5% डिभिडेन्ड दिएको थियो। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ यसले 20% चाहिँ डिभिडेन्ड दिन सक्छ। अब तपाईँ अर्को कम्पनी छ Siddhartha premium insurance company limited है, यो पनि नन लाइफ सेक्टरकै कम्पनी हो होइन। यसको यो कम्पनीको अन्तिम कारोबार मूल्य भनेको यो भिडियो रेकर्ड गर्ने बेलासम्म तपाईँ 880 रुपियाँ 5 पैसा छ होइन। यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 2 अर्ब 80 करोड यसको चाहिँ चुक्ता पुँजी रहेको छ। यसको इपिएसको कुरा गर्ने हो भने 24 रुपियाँ 67 पैसा चाहिँ यसको इपिएस रहेको छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 273 रुपियाँ 50 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट चाहिँ यसले तपाईँको 20% चाहिँ यसले चाहिँ यो वर्ष पनि डिभिडेन्ड दिन सक्छ है। अब योभन्दा अगाडि चाहिँ यसले चाहिँ 11% चाहिँ डिभिडेन्ड दिएको थियो, क्यासमा दिएको हो 79-80मा। अब यो वर्ष यसले डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 20% यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। अब तपाईँ अर्को कम्पनी छ Himalayan Everest insurance company limited, यो पनि नन लाइफ सेक्टरकै कम्पनी हो होइन। यो कम्पनीको अन्तिम कारोबार मूल्य भनेको यो भिडियो रेकर्ड गर्ने बेलासम्म 698 रुपियाँ चाहिँ यसको अन्तिम कारोबार मूल्य छ होइन। अब यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने यो कम्पनीको 2 अर्ब 50 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ है, 2 अर्ब 50 करोडभन्दा धेरै चुक्ता पुँजी रहेको छ। अब यसको इपिएसको कुरा गर्ने हो भने 26 रुपियाँ 72 पैसा चाहिँ यसको इपिएस रहेको छ होइन। अब यो कम्पनीले चाहिँ यो वर्ष यदि डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट 25% चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब योभन्दा अगाडि चाहिँ तपाईँको 79-80मा चाहिँ 15% डिभिडेन्ड दिएको थियो होइन। अनि 78-79मा तपाईँको 2.89% डिभिडेन्ड दिएको थियो होइन। यो वर्ष चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन चाहेको खण्डमा तपाईँको चाहिँ 25% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्छ। अब अर्को कम्पनी तपाईँको चाहिँ Prabhu Mahalakshmi life insurance limited है, यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। अब यसको बजार मूल्य भनेको अन्तिम कारोबार मूल्य भनेको 603 रुपियाँ है। अब यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने तपाईँको चाहिँ 8 रुपियाँ 52 पैसा चाहिँ यसको इपिएस रहेको छ है। अब यो कम्पनीले चाहिँ यो वर्ष यदि डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट 30% चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ है। डिभिडेन्ड क्यापेसिटी भनेको यसको यति छ। यो कम्पनीले योभन्दा अगाडि चाहिँ 10% बोनस दिएको थियो होइन, 10% बोनस र तपाईँ 0.53% क्यास गरेर 10.53% चाहिँ डिभिडेन्ड दिएको कम्पनी हो। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने सबै कुरामा पोजिटिभ छ। तपाईँको चाहिँ रिजर्भ एन्ड सरप्लसमा त 30% छ, क्याटास्ट्रोफिक रिजर्भमा त 26 छ होइन। लगभग धेरै इन्डिकेटरहरू, सबै इन्डिकेटरहरू तपाईँको चाहिँ पोजिटिभ छ, कुनै इन्डिकेटरहरू चाहिँ नेगेटिभ छ है। अब तपाईँ अर्को कम्पनी छ निको इन्सुरेन्स कम्पनी लिमिटेड होइन, यो पनि तपाईँ नन लाइफ सेक्टर कम्पनी हो। यसको बजार मूल्य भनेको 966 छ। अब यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 2 अर्ब 1 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ है। अब यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने तपाईँको चाहिँ 34.07 चाहिँ यसको इपिएस रहेको छ। अब यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट चाहिँ यसले डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको चाहिँ 34% चाहिँ यो कम्पनीले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ यदि दिन चाहेको खण्डमा। र प्लस यो कम्पनीले तपाईँको चाहिँ 25% राइट पनि दिनेवाला छ है। यो कम्पनीले चाहिँ 25% राइट पनि दिँदैछ। योभन्दा अगाडि पनि राइट दिएको छ तपाईँ 15मा, 16मा, 18 राइट दिएको छ। जस यो कम्पनीले पनि यो प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनुको लागि चाहिँ 25% यसले चाहिँ राइट दिनेवाला छ है। अब तपाईँ अर्को कम्पनी छ एउटा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड है। यो पनि तपाईँको नन लाइफ सेक्टरकै कम्पनी हो होइन। अब यसको बजार मूल्य भनेको 1053 छ होइन। यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 1 अर्ब 64 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ है। अब यो कम्पनी इपिएस कुरा गर्ने हो भने 42 रुपियाँ 61 पैसा चाहिँ यसको इपिएस रहेको छ होइन। अब यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा यो वर्ष चाहिँ गत वर्षको मुनाफाबाट यसले चाहिँ तपाईँको 40% चाहिँ डिभिडेन्ड दिन सक्छ होइन। अब क्यासमा दिन्छ अर्थात् बोनसमा दिन्छ, त्यो अब बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो। अब योभन्दा अगाडिको बोनस हिस्ट्री कुरा गर्ने हो भने जो 79-80मा 10% बोनस, 8% होइन, 10, 11, 10, 10 लगभग राम्रै समानान्तर रूपमा यसले चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 40% चाहिँ यसले डिभिडेन्ड दिन सक्छ र प्लस यसले चाहिँ तपाईँको चाहिँ 40% तपाईँ राइट पनि दिनेवाला छ है। यो कम्पनीले यो वर्ष चाहिँ 40% राइट पनि दिँदैछ यो कम्पनीले। जस योभन्दा अगाडि पनि राइट दिँदै आएको कम्पनी हो, तपाईँको 14मा पनि राइट दिएको थियो, 18मा, 19मा होइन राइट दिएको थियो र यो कम्पनीले यो वर्ष तपाईँको चाहिँ 40% चाहिँ राइट दिनेवाला छ है। अब तपाईँ अर्को कम्पनी छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड है। अब यसको बजार मूल्य भनेको 18,263। अब यो कम्पनीको तपाईँ चुक्ता पुँजीको कुरा गर्ने हो भने 26 करोड 66 लाख चाहिँ यसको चुक्ता पुँजी रहेको छ है। अब यो कम्पनीको इपिएस कुरा गर्ने हो भने 253 रुपियाँ, 235 रुपियाँ 27 पैसा चाहिँ यसको इपिएस रहेको छ होइन। अब यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने हो भने गत वर्षको मुनाफाबाट डिभिडेन्ड दिन सक्ने भनेको यसले चाहिँ तपाईँको 230% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्छ। र योभन्दा अगाडिको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 62-63मा यसले चाहिँ 114% क्यास होइन र 6%, 114% बोनस र 6% क्यास गरेर 120% चाहिँ 62-63मा यसले डिभिडेन्ड दिएको थियो। त्यसपछि अहिलेसम्म यसले चाहिँ डिभिडेन्ड दिएको छैन। यदि यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 230%सम्म चाहिँ यसले डिभिडेन्ड दिन सक्छ है। अब त्यसपछि तपाईँको चाहिँ यसले अहिलेसम्म यो कम्पनीले राइट दिएको छैन है, यो कम्पनीले राइट पनि दिएको छैन। जस अब यसको अन्य इन्डिकेटरहरू हेर्ने हो भने चाहिँ सबै इन्डिकेटरहरू पोजिटिभ नै छ है, धेरै इन्डिकेटरहरू पोजिटिभ छ, कुनै कुनै इन्डिकेटरमा नेगेटिभ छ, लगभग सबै कम्पनीहरू चाहिँ इन्डिकेटर राम्रो छ है। अब तपाईँहरूले चाहिँ राइट प्लस बोनसको लागि चाहिँ यी कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।